आज म एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। हेलो फ्रेन्ड्स, म विनोद शाह, तपाई हेर्दै हुनुहुन्छ युट्युब च्यानल नेपाली इन्टेलिजेन्सी। सबैलाई थाहा छ कि पैसा सेभ गर्नुपर्छ, इन्भेस्ट गर्नुपर्छ, तर धेरै जसो मान्छेहरूले राम्रो इन्भेस्ट नै गर्न पाउँदैन, किनभने उनीहरूलाई पैसा कहाँ इन्भेस्ट गर्ने भनेर जानकारी नै हुँदैन। आजको यो भिडियो धेरै खास हुनेवाला छ। म यो भिडियोमा तपाईहरूलाई बताउनेवाला छु एसआइपी इन्भेस्टमेन्ट जुन नेपालमा राम्रो रिटर्न दिन सक्छ। सुरु गरौँ आजको विषय वस्तुबाट। Everything you need to know about SIP। एसआइपीमा लगानी गर्नको लागि तपाईहरूले जान्नुपर्ने यहाँ केही शीर्षकहरू छ। यहाँ हेर्नुहोला तपाईहरूले, जस्तै what is SIP, how does SIP work, benefits of SIP, SIP investment in Nepal, step by step guide on how to invest in SIP in Nepal, SIP in mutual funds, understanding the dynamics, how to plan SIP investment। यो सबै शीर्षकको बारेमा हामीले यो भिडियोमा छलफल गर्नेछौँ। यहाँ हेर्नुहोला, वित्तको द्रुत गतिको संसारमा जहाँ धेरै लगानीका अवसरहरू अवस्थित छन्, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, प्रणालीगत लगानी योजना एसआइपी विश्वसनीयता र स्थिरताको प्लेटफर्मको रूपमा खडा छ। एसआइपी सम्पत्ति निर्माणको लागि यसको अनुशासित दृष्टिकोणको लागि परिचित, स्थिर वित्तीय भविष्य निर्माण गर्न खोज्ने व्यक्तिहरूको लागि उत्तम विकल्पको रूपमा उभिएको छ। यस विस्तृत ब्लगमा हामी एसआइपी बारे सबै कुराको छलफल गर्नेछौँ। यसको आधारभूत अवधारणाहरू, फाइदाहरू र नेपालमा एसआइपी लगानी गर्ने व्यवहारिकताहरू अन्वेषण गर्नेछौँ। चाहे तपाई अनुभवी लगानीकर्ता हुनुहुन्छ वा कसैले वित्तीय योजनामा आफ्नो पहिलो कदम चाल्दै हुनुहुन्छ भने एसआइपी बुझ्नु धेरै महत्त्वपूर्ण छ। हामी जटिल शब्दावलीलाई सरलमा विभाजन गर्दै र एसआइपीमा स्पष्ट तस्बिर दिने र दीर्घकालीन वित्तीय स्थिरताको लागि यो किन उत्तम छनौट हो भन्ने कुराको मुख्य पक्षहरूमा विस्तृत रूपमा जान्नेछौँ। अब यहाँ हेर्नुहोला, what is SIP? SIP के हो त? एसआइपी साधारणतया एक लगानी योजना हो जहाँ व्यक्तिहरूले एक निश्चित रकम एक चयनित म्युचुअल फन्ड योजनामा आवधिक रूपमा, सामान्यतः मासिक रूपमा लगानी गर्छन्। यो आवर्ती लगानी प्रति किस्तामा एसआइपी लगानीको रूपमा न्यूनतम हुन सक्छ। एसआइपी तपाईको वित्तीय साझेदार जस्तै हो, भरपर्दो, सुसंगत र यहाँ लामो समयको लागि चाहिँ लगानी गर्नुपर्ने हुन्छ। यो अनुशासित दृष्टिकोणले नियमित बचत गर्ने बानीलाई साथसाथै वित्तीय बजारको सम्भावनालाई सदुपयोग गर्छ। एसआइपीले तपाईलाई सुरुमा ठूलो रकमको आवश्यकता बिना नै आफ्नो लगानी यात्रा सुरु गर्ने अनुमति दिन्छ। त्यसैले यो लगानीकर्ताहरूको विस्तृत दायराको लागि पहुँच योग्य छ। आफ्नो वित्तीय भविष्य सुरक्षित गर्न खोज्ने व्यक्तिहरूको लागि एसआइपी एक स्मार्ट विकल्प हो। अब how does SIP work? एसआइपीले कसरी काम गर्छ त? एसआइपीले कम्पाउन्डिङको शक्ति र रुपियाँ लागत औसतको सिद्धान्तमा काम गर्दछ। यी दुवै सिद्धान्तहरू बुझ्ने एसआइपीमा धेरै महत्त्वपूर्ण छ। यी सिद्धान्तहरूले तपाईहरूलाई स्पष्टता दिन्छ कि कसरी एसआइपी वास्तवमा कार्य गर्दछ। एकचोटि तपाईले विचार स्पष्ट गर्नुभयो भने तपाई एसआइपी लगानी यात्रामा सहज र निरन्तर रूपमा फस्टाउनु हुनेछ। पावर अफ कम्पाउन्डिङ। कम्पाउन्डिङको पावर के हो त? यहाँ हेर्नुहोला, पहाडबाट तल घुमिरहेको स्नो बलको कल्पना गर्नुहोस्। यसले धेरै हिउँ उठाउँदा ठूलो हुँदैछ। तपाईको पैसा के हुन्छ जब तपाई यसलाई कम्पाउन्डिङ मार्फत बढ्न दिनुहुन्छ? यसको मतलब तपाईको लगानी बढ्दै जान्छ र तपाईलाई आफ्नो वित्तीय लक्ष्यमा पुग्न मद्दत गर्छ। पावर अफ कम्पाउन्डिङ। अब यो कम्पाउन्डिङको शक्ति के हो हेर्नुहोला तपाईहरूले। मानौ तपाईले रु 1000 वार्षिक इन्भेस्ट गर्नुहुन्छ भने यसले प्रत्येक वर्ष 15% ब्याज कमाउँछ। पहिलो वर्षमा तपाईले रु 150 कमाउनुहुन्छ। त्यो रु 150 तपाईको लगानीमा छोडेमा अर्को वर्ष तपाईले आफ्नो मूल रुपैयाँमा मात्र होइन, ब्याजको पनि ब्याज कमाउनु हुनेछ।
रु 1000 लगानी गरेर एक वर्षमा रु 150 कमाउनु हुनेछ भने 5 वर्षमा तपाईले 2011 रुपियाँ 36 पैसा कमाउनु हुनेछ। मूल रकम रु 1000 र ब्याज रकम रु 1011 रुपियाँ 36 पैसा हुन्छ तपाईको। त्यसपछि यहाँ हेर्नुहोला, यो तपाईको एउटा 5 वर्षको के छ त, यहाँ तपाईको सेड्युल छ, यहाँ दिएको छ। यहाँ हेर्नुहोला, इयरमा 1 2 3 4 5 दिएको छ, तपाईको इन्भेस्टमेन्ट दिएको छ, डिभिडेन्ड एज्युम्ड कति छ त्यो दिएको छ, टोटल एमाउन्ट यहाँ दिएको छ। अब पहिलो वर्ष तपाईले 1000 लगानी गर्नुभयो भने त्यहाँ तपाईले डिभिडेन्ड ब्याज कति पाउनुहुन्छ, 150 पाउनुहुन्छ। टोटल तपाईको के हुन्छ, अर्को वर्षको पहिलो वर्षमा तपाईको कति हुन्छ, 1150 हुन्छ। त्यस्तै अब त्यो 1050 फेरि के हुन्छ, दोस्रो वर्षमा तपाईको के बनेर जान्छ त, इनिसियल इन्भेस्टमेन्ट बनेर जान्छ, साबा बनेर जान्छ तपाईको। फेरि त्यसको तपाईको ब्याज कति आउँछ त, डिभिडेन्ड कति आउँछ त, 172 रुपियाँ 25 पैसा आउँछ। त्यो जोडेर तपाईको टोटल कति हुन्छ, 1322 रुपियाँ 50 पैसा हुन्छ। त्यस्तै अब यो तेस्रो वर्षमा तपाईको के हुन्छ त, इनिसियल इन्भेस्टमेन्ट हुन्छ अनि 1322 रुपियाँ 50 पैसा। त्यसपछि तपाईको डिभिडेन्ड कति पाउनुहुन्छ एक सालमा, तपाईले 198 रुपियाँ 38 पैसा अनि टोटल एमाउन्ट कति हुन्छ तपाईको, 1520 रुपियाँ 88 पैसा। त्यस्तै तपाईले चौथो वर्षमा के हुन्छ त, यो 1520 रुपियाँ 88 पैसा तपाईको इनिसियल इन्भेस्टमेन्ट हुन्छ अनि यसको डिभिडेन्ड तपाईको कति आउँछ, डिभिडेन्ड 218 रुपियाँ 13 पैसा आउँछ अनि टोटल कति हुन्छ, 1749 रुपियाँ 1 पैसा हुन्छ। अब यो पाँचौं वर्षको सुरुको के हुन्छ त, तपाईको इनिसियल इन्भेस्टमेन्ट हुन्छ 1749 रुपियाँ 1 पैसा। अब अनि तपाईले डिभिडेन्ड कति पाउनुहुन्छ, 262 रुपियाँ 35 पैसा अनि टोटल एमाउन्ट कति हुन्छ तपाईको, 2011 रुपियाँ 36 पैसा। अब सरल शब्दहरूमा मूल लगानी रकम र पहिले कमाएको प्रतिफल दुवैमा प्रतिफल प्राप्त गर्ने प्रक्रियालाई के भनिन्छ, पावर अफ कम्पाउन्डिङ भनिन्छ। यसले समयसँगै तपाईको लगानी कति बढ्छ भन्ने कुरामा ठूलो फरक पार्न चाहिँ सक्छ। अनि हेर्नुहोला, रुपी कोस्ट एभरेजिङ, रुपैयाँ लागत औसत नियमित रूपमा लगानी गर्नको लागि एक स्मार्ट रणनीति हो। बजार कस्तो भइरहेको छ वास्ता हुँदैन। यसको मतलब प्रत्येक महिना जस्तै बजार माथि वा तल भए कुनै फरक पर्दैन। नियमित रूपमा लगानीमा निश्चित रकम राख्नु हो। जब बजार माथि हुन्छ तपाईले आफ्नो लगानीको कम एकाइहरू किन्नुहुन्छ र जब यो कम हुन्छ तपाईले थप एकाइहरू किन्नुहुन्छ। यसले समयसँगै तपाईको लगानीको औसत लागतलाई सन्तुलनमा राख्न मद्दत गर्छ। त्यसैले तपाई बजारको उतार चढावबाट धेरै प्रभावित हुनुहुन्न। बजारको उतार चढावको फाइदा उठाउन मद्दत गर्छ। तपाई सजिलैसँग एसआईपी क्याल्कुलेटर प्रयोग गरेर यो रणनीति बुझ्न र गणना गर्न सक्नुहुन्छ। उदाहरणका लागि मानौ तपाईले रु एसआईपीमा हरेक महिना 5000 लगानी गर्नुहुन्छ। जब बजार उच्च हुन्छ तपाईले म्युचुअल फन्डको कम एकाइहरू, तर जब बजार कम हुन्छ तपाईले उही रकममा थप एकाइहरू किन्न सक्षम हुनुहुनेछ। समय बित्दै जाँदा यसले तपाईले खरिद गर्नुभएको प्रत्येक एकाइको लागतको औसत निकाल्छ, जसले गर्दा बजार परिवर्तनको प्रभाव तपाईको समग्र लगानीमा कम हुन्छ। एसआईपीमा रुपैयाँ लागत औसतको बारेमा महान कुरा यसको स्थिरता हो। यसले तपाईलाई नियमित रूपमा लगानी गर्न प्रोत्साहन दिन्छ। बजारले जे गरिरहेको छ यसले तपाईलाई अनुशासित रहन र लामो समयसम्म बजारको उतार चढावको फाइदा उठाउन मद्दत गर्छ। Benefits of SIP. अब एसआईपी को चाहिँ फाइदाहरू के के छन्, बेनिफिट्सहरू के के छन्, यहाँ हेर्नुहोला तपाईहरूले। एसआईपी को सुन्दरता यसको सरलता र पहुँचमा निहित छ। यसले आश्चर्यजनक लाभहरू प्रदान गर्दछ र लगानी रकमहरूमा लचिलोपन प्रदान गर्दा वित्तीय अनुशासनलाई प्रोत्साहित गर्दछ। जब तपाई नियमित रूपमा केही रकम लगानी गर्न अडिग हुनुहुन्छ, तपाई बचत गर्ने बानी निर्माण गर्नुहुन्छ जुन तोड्न गाह्रो हुन्छ। यस अनुशासनले दिगो आर्थिक सफलताको लागि मार्ग प्रशस्त गर्न सक्छ, किनभने तपाईले लगानीको लागि पैसा अलग राख्नुहुन्छ। थप रूपमा एसआईपीले बजार समयसँग सम्बन्धित जोखिमलाई कम गर्छ, लगानीकर्ताहरूलाई कम्पाउन्डिङको शक्तिबाट फाइदा लिन अनुमति दिन्छ, जहाँ रिटर्नले प्रतिफल उत्पन्न गर्छ, जसले दीर्घकालीन रूपमा सम्भावित सम्पत्ति सिर्जना गर्दछ। एसआईपीमा लगानी गर्नाले तपाईले आवश्यक पर्दा सजिलै आफ्नो पैसा फिर्ता लिन दिन्छ। यो आकस्मिक अवस्थामा वा तपाईसँग निश्चित वित्तीय लक्ष्यहरू हुँदा उपयोगी हुन्छ। एसआइपीमा लगानीले तपाईलाई तपाईको लगानी रकम परिवर्तन गर्न वा कुनै अतिरिक्त शुल्क बिना किस्ताहरू छोड्ने स्वतन्त्रता दिन्छ। यो लचिलोपनाले तपाईलाई आफ्नो वित्तीय लक्ष्यहरू अझ सजिलैसँग पुग्न मद्दत गर्दछ। अब यहाँ हेर्नुहोला तपाईहरूले in SIP investment in Nepal। नेपालमा एसआइपी लगानीको उत्तम विकल्पको रूपमा लोकप्रिय भइरहेको छ। यदि तपाई सोच्दै हुनुहुन्छ कि एसआइपीले नेपालमा कसरी काम गर्छ, तिनीहरूले धेरै नेपाली लगानीकर्ताहरूको दीर्घकालीन वित्तीय उद्देश्यहरूसँग यसको संरचित दृष्टिकोण पंक्तिबद्ध प्रदान गर्दै विश्वका अन्य भागहरू जस्तै काम गर्छन्। विभिन्न जोखिमका लागि अनुकूलित विकल्पहरूसँग नेपालमा एसआइपीले आफूलाई समावेशी लगानीको अवसरको रूपमा प्रस्तुत गर्दछ। Step by step guide on how to invest in SIP in Nepal। अब नेपालमा कसरी चाहिँ एसआइपीमा लगानी गर्ने, स्टेप बाई स्टेप गाइड तपाईहरूले यहाँ हेर्नुहोला। नेपालमा एसआइपीमा लगानी गर्नु एक सिधा प्रक्रिया हो। सर्वप्रथम तपाईलाई कुनै पनि ब्याङ्कको डिमेट खाता चाहिन्छ र त्यसपछि तपाईले उनीहरूको वित्तीय लक्ष्य, जोखिम सहनशीलताको आधारमा उपयुक्त कोष छनौट गर्न सक्नुहुन्छ। त्यसपछि तपाई प्रमाणित ट्र्याक रेकर्डसँग विश्वसनीय र अनुभवी लगानी व्यवस्थापन एजेन्सी छनौट गर्न सक्नुहुन्छ। एजेन्सी छनौट गरेपछि केवाइसी प्रक्रिया पूरा गर्नु आवश्यक हुन्छ। त्यसपछि तपाई कुनै पनि डिजिटल वालेट मार्फत नियमित रूपमा एसआइपीमा निश्चित रकम लगानी गर्न सक्नुहुन्छ। अब यहाँ हेर्नुहोला, SIP in mutual funds, understanding the dynamics। अब एसआइपीमा म्युचुअल फन्ड्सहरू कुन कुन हो, त्यो तपाईहरूले यहाँ एकदम हेर्नुहोला। म्युचुअल फन्ड भनेको ठूलो संख्यामा सार्वजनिक समान रुचि वा लक्ष्य साझा गर्ने सामूहिक लगानी योजना हो, अर्थात् धन सृजन मार्फत वित्तीय स्वतन्त्रता हो। यसले ठूलो संख्यामा लगानीकर्ताहरूबाट संकलन गरेको कोषबाट स्टक बन्ड, म्युचुअल फन्डका एकाइहरू, सूचाङ्क, मुद्रा बजार उपकरणहरू र अन्य सम्पत्तिहरू जस्ता उपकरणहरूको विस्तृत दायरामा लगानी गर्छ। Based on structure, there are two kinds of mutual fund। स्ट्रक्चरको आधारमा म्युचुअल फन्ड दुई किसिमको हुन्छ। पहिलो चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड। यो फन्ड लचिलो एकाइ पुँजी हुन्छ र कुनै निश्चित परिपक्वता मिति हुँदैन। अर्को हुन्छ क्लोज इन्डेड म्युचुअल फन्ड। यसले निश्चित पुँजी र पूर्व परिभाषित परिपक्वता मिति हुन्छ यसमा। नेपाली धितो पत्र बजारमा म्युचुअल फन्ड क्षेत्रले एक दशक पूरा गर्न लागेको छ। म्युचुअल फन्ड योजनाको पहिलो स्वीकृति 2069 साल असोज 28 गते हो। एसआइपी म्युचुअल फन्डमा लगानी गर्ने लोकप्रिय तरिका हो। तिनीहरूले लगानीकर्ताहरूलाई बिस्तारै बजारमा प्रवेश गर्न र विभिन्न सम्पत्ति वर्गहरूमा आफ्नै पोर्टफोलियो विविधीकरण गर्न लचिलोपन प्रदान गर्दछ। म्युचुअल फन्डहरूमा एसआइपीले लगानीकर्ताहरूलाई दीर्घकालीन सम्पत्ति सिर्जना गर्ने लक्ष्य राख्दै बजारको लहरलाई प्रभावकारी रूपमा चलाउन सक्षम बनाउँछ। How to plan SIP investment। SIP इन्भेस्टमा invest गर्न कसरी योजना बनाउने त? योजना एसआइपीमा महत्त्वपूर्ण छ। एसआइपी लगानीको यात्रा सुरु गर्नु अघि तपाईले एसआइपी लगानीको गतिशीलता र रणनीतिहरू बुझ्न आवश्यक छ। एसआइपी लगानीको अर्को विकल्प मात्र होइन, तिनीहरू एक जीवनशैली विकल्प हुन्, एक मानसिकता हो। ती सपनाहरूलाई मूर्त वित्तीय वास्तविकता रूपमा चाहिँ परिणत गर्ने तरिका हो। संक्षेपमा, एसआइपीले वित्तीय स्थिरता र वृद्धितर्फको यात्रालाई प्रतिनिधित्व गर्दछ। यसको संरक्षित र अनुशासित दृष्टिकोण, कम्पाउन्डिङ शक्तिको साथमा यसले दीर्घकालीन सम्पत्ति सिर्जना गर्न खोज्ने व्यक्तिहरूको लागि एक आकर्षक विकल्प बनाउँछ। लगानी रणनीतिको एक भागको रूपमा एसआइपीलाई अँगाल्दा नेपालको गतिशील लगानी परिदृश्यमा आर्थिक रूपमा सुरक्षित भविष्यको लागि सम्भावित मार्ग प्रशस्त गर्न सक्छ। अब हेर्नुहोला तपाईको open ended mutual funds in Nepal। अब हाम्रो नेपालमा ओपन इन्डेड म्युचुअल फन्ड्सहरू के के छन् त, यसको बारेमा हामीले एकदम जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, अनि हामीले छनौट गरेर चाहिँ लगानी गर्न सक्छौँ, इन्भेस्ट गर्न सक्छौँ। यो हेर्नुहोला, यहाँ छवटा तपाईको एसआइपी चाहिँ सम्बन्धी ओपन इन्डेड म्युचुअल फन्ड्सहरू छन्। यहाँ हेर्नुहोला, फर्स्टमा यहाँ छ एनआइबिएल सहभागिता फन्ड, अनि तपाईको सेकेन्डमा छ एनआइसी एसिया डाइनामिक डेप्ट फन्ड, अनि तेस्रोमा दिएको छ तपाईको सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, अनि चौथोमा छ एनएमबी सरल बचत फन्ड ई, पाँचौमा छ शुभ लक्ष्मी कोष, अनि छैठौमा छ नबिल फ्लेक्सी क्याप फन्ड रहेको छ। यो चाहिँ तपाईहरूले यसबाट छनौट गरेर तपाईहरूले के गर्नुपर्ने हुन्छ त इन्भेस्ट गर्न सक्नुहुन्छ। अनि यो एकदमै नेपालको एकदम राम्रो चाहिँ यो एसआइपी इन्भेस्टमेन्टका हरू छन्। मलाई आशा छ कि तपाईहरूले एसआइपी इन्भेस्ट इन नेपाल सम्बन्धी सबै जानकारीहरू बुझिसक्नु भएको होला। यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो राय सल्लाह राखिदिनु होला। Thank you for watching this video.